Hello students, welcome back. As we have discussed in our last videos about balance and unbalanced force, right? So now in this lessons we will discussing about Newton's law of motions. Newton's law of motion चाहिँ तिनवटा छ है। सो यसमा चाहिँ first Newton's law of motion पढौँ। So before we start, let me ask you one questions. जब तिमीहरू गाडीमा ट्राभल्स गर्दाखेरि, लङ डिस्टेन्स ट्राभल गर्दाखेरि होइन, तिमीहरू ड्राइभरले सडन ब्रेक लाउँदाखेरि है कस्तो एक्सपिरियन्स हुन्छ? यो अगाडि हुत्तिन्छ नि होइन, अगाडि हुत्तिन्छ है। त्यहाँदेखि बसमा पनि बसिरहेको बेलामा अचानक बस स्टार्ट गर्दा कस्तो हुन्छ? पछाडि हुत्तिन्छ नि होइन। सो यो नै एउटा फर्स्ट ल अफ मोसनले यही भन्छ, Newton's first law of motion अथवा Newton's first law of motion पनि अथवा ल अफ इनर्सिया पनि यसलाई नै भन्छ, यसले नै एक्सप्लेन गर्छ है। जसरी यहाँ हेर, फर्स्ट ल अफ मोसनमा के भनेको छ भन्दा चाहिँ अस्ति मैले भने जस्तै यो लास्ट लेसनमा हामीले डिस्कस गरिसकेको हो, तर पनि हेर, न्युटन्स ल अफ मोसनको फर्स्ट ल अफ मोसनले चाहिँ भन्छ, an object remain in the state of rest or of uniform motion in the straight line unless acted upon by the external unbalanced force. अस्ति हामीले भने जस्तै है, यसमा चाहिँ इक्जाम्पल बेस्टै हो कि तिमीहरू गाडीमा ट्राभल गरिरहेको बेलामा ड्राइभरले सडन ब्रेक लाउँदाखेरि अगाडि हुत्तिने अथवा गाडीको स्पिड हुँदाखेरि स्पिडमा सँगसँगै एउटा टर्निङ काट्दाखेरि हामी साइडमा हुत्तिन्छ नि, त्यो पनि मनपर्ने मान्छे छ भने त मजा आउँछ नि होइन। अब त्यस्तै त्यसलाई नै भन्छ एउटा फर्स्ट ल अफ मोसन चाहिँ त्यही हो है, अथवा फर्स्ट ल अफ मोसन चाहिँ ल अफ इनर्सिया पनि भन्छ। सो अब तिमीहरूले भन्नु सक्छौ नि होइन, के कारणले हुँदा चाहिँ हामी अगाडि हुत्तेको अथवा बसमा चढ्दाखेरि अचानक बस स्टार्ट हुँदा चाहिँ हामी किन पछाडि हुत्तेको भन्दा चाहिँ त्यो चाहिँ ल अफ इनर्सियाले गर्दा हो, इनर्सियाले गर्दा भन्दा हुन्छ अथवा न्युटन्स फर्स्ट ल अफ मोसनले गर्दा भन्नु पऱ्यो। सो इनर्सिया पनि, ल अफ इनर्सिया पनि यही हो, the tendency हो। इनर्सिया भनेको चाहिँ एउटा टेन्डेन्सी हो कुनै पनि अनडिस्टर्ब अब्जेक्टको होइन, जो चाहिँ एउटा अनडिस्टर्ब छ, कुनै पनि फोर्स छैन त्यसमा, अनडिस्टर्ब अब्जेक्टको एउटा टेन्डेन्सी हो to stay at rest or to keep moving with the same velocity is called inertia. So first law of motion ले यही भन्छ है। So first law of motion अथवा ल अफ इनर्सियाको बेस्ट इक्जाम्पल चाहिँ sudden brake in the motorcycle अथवा मोटर कार अन्त sudden move in the bus है। यति नै बुझ्नु हो, फर्स्ट ल अफ मोसन चाहिँ यति नै भन्छ। So see you on the next video. Till then, stay safe, stay home.